राष्ट्रपति भण्डारीबाट फिर्ता भएपछि नागरिकता विधेयक संसदबाट पारित गर्ने प्रक्रियाबारे चासो बढ्दै विधेयक फिर्ता गर्ने राष्ट्रपतिको कदमप्रति मिश्रित प्रतिक्रिया। डेंगी रोगका बिरामी बढेपछि सावधानीका उपाय अपनाउन सरकारको आग्रह। 60 जिल्लामा गरी 900 भन्दा बढी बिरामी भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। दलहरूको जनमतका आधारमा चुनावी तालमेलको टुङ्गो लगाइने प्रधानमन्त्री देउवाको भनाई। आगामी निर्वाचनमा एमालेसँग तालमेल गर्ने राप्रपाको तयारी। अफगानिस्तानको सत्तामा तालिबान फर्किएको एक वर्ष पुरा। महिलाको अधिकार सङ्कुचित हुँदै गर्दा आर्थिक सङ्कट र भोकमरी समेत चुलिँदै। र बङ्गलादेशसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलका लागि युगल किशोर राई सहायक प्रशिक्षकमा नियुक्त। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संघीय संसदका दुई सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतले पारित भए पनि राष्ट्रपति विद्या भण्डारीले प्रमाणीकरण गर्न अस्वीकार गरेको भन्दै फिर्ता पठाएपछि नागरिकता सम्बन्धी विधेयकलाई लिएर बहस भइरहेका छन्। राष्ट्रपतिबाट चालिएको कदमलाई कतिपयले स्वागतयोग्य भनेका छन् भने कतिपयले यस विषयमा राष्ट्रपतिले दोहोरो चरित्र देखाएको भन्दै आपत्ति जनाएका छन्। संसदमा फिर्ता भएसँगै विधेयक अब कसरी अगाडि बढ्छ भन्ने चासो बढ्दै गएको छ। एक रिपोर्ट।
राष्ट्रपति विद्या भण्डारीले विधेयकमा पुनर्विचार गर्न आवश्यक रहेको भन्दै 15 बुँदे सुझाव सहित पुनः प्रतिनिधि सभामा पठाएसँगै नागरिकता सम्बन्धी विधेयकले नयाँ मोड लिएको छ। विधेयकको उत्पत्ति जहाँबाट भएको थियो पुनः त्यही पठाइएको छ। राष्ट्रपतिले फिर्ता पठाएको विधेयक सरकारले अघि बढाउन चाहे अब संसदमा फेरि पुरानै प्रक्रिया अवलम्बन गर्नुपर्नेछ। अर्थात् विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित हुनुपर्नेछ। दुवै सदनबाट पारित भएपछि प्रमाणीकरण गर्दै पुनः राष्ट्रपति समक्ष पठाउने कानूनी व्यवस्था रहेको कानूनविद राधेश्याम अधिकारीको भनाइ छ। उनले भने,
प्रतिनिधि सभाबाट यो विधेयकको चाहिँ उत्पत्ति भएको हो। प्रतिनिधि सभामै यो जान्छ सन्देश सहित र त्यसमा चाहिँ अब सरकारले के दृष्टिकोण बनाउँछ, यसलाई चाहिँ के छ भनेदेखि यसलाई अगाडि बढाउने हो भनेदेखि तुरुन्तै त्यो सन्देशहरू त्यहाँ सुनाएर त्यसमा छलफल गराउनु पर्यो। अनि छलफल गराएपछि पहिले प्रतिनिधि सभाबाट चाहिँ त्यसलाई चाहिँ पुरानै अवस्थामा पनि फर्काउन सकिन्छ, नयाँ केही कुरा संशोधन गरेर पनि प्रक्रिया पुरा गर्न सकिन्छ। त्यसपछि राष्ट्रिय सभा पठाउनु पर्छ अनि राष्ट्रिय सभाबाट पनि पास गरिसकेपछि फेरि त्यसलाई चाहिँ प्रमाणित गरेर राष्ट्रपति छेउ पठाउनु पर्छ। त्यो गर्यो भनेदेखि राष्ट्रपतिले चाहिँ अनि त्यसलाई चाहिँ इन्कार गर्न सक्नुहुन्न। त्यसपछि जे पठाएको छ त्यसलाई पास गर्छ।
दोस्रो पटक प्रमाणीकरणका लागि पेश भएको विधेयक फेरि सदनमा फिर्ता गर्ने अधिकार भने राष्ट्रपतिलाई छैन। संविधानको धारा 131 मा स्पष्ट भनिएको छ, दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्नेछ। तर आगामी निर्वाचनको मिति घोषणा भइसकेकाले संसदको आयु पनि घट्दो क्रममा हुँदा जति सक्दो चाँडो विधेयकलाई पुनर्विचार सहित अगाडि बढाउने दबाव सरकारमाथि छ। संसदको आयु घट्दै गएको अवस्थामा विधेयकमाथिको छलफल कसरी अगाडि बढ्छ त? विधेयक प्रस्तुतकर्ता सदस्यले विधेयकमाथि सदनमा पुनर्विचार मात्र गर्छन् वा पुनर्विचारको लागि विधेयकलाई सम्बन्धित समितिमा पठाइन्छ भन्ने जस्ता विषयमा बढी सरोकार देखिन्छ। संसदमा पुनर्विचारका लागि पठाइएको विधेयकको प्रक्रियामा अब कति समय लाग्छ त? राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयाल भन्छन्,
छलफलमा सहमतिको प्रयास कतिको छिटो टुङ्गिन्छ अथवा त्यसको लागि गृह कार्य कति ध्यानपूर्वक गरिन्छ भन्ने कुराले यसको समय निर्धारित हुन्छ।
राष्ट्रपतिको कदमलाई लिएर राजनीतिक तथा कानून वृत्तमा फरक फरक मत बाजिएको छ। अध्यादेश र विधेयकमा राष्ट्रपतिको फरक फरक भूमिका देखिएको भन्दै राष्ट्रपतिको आलोचना पनि भएको छ। दुवै सदनबाट पारित भइसकेको विधेयकलाई राष्ट्रपतिबाट फिर्ता हुनुलाई सामान्य रूपमा बुझ्नुपर्ने सचिव फुयालको भनाइ छ। राष्ट्रपतिले उठाएको सवालमा नागरिकता प्राप्तिका सम्बन्धमा विगतदेखि नै कायम रहेका सवालहरूलाई सम्बोधन गर्नै पर्ने दायित्व कायम रहेको अवस्थामा नागरिकता सम्बन्धी व्यवस्थालाई कति उदार वा कठोर बनाउने, आमाको नामबाट सन्तानले सम्मानपूर्वक नागरिकता प्राप्त गर्नका लागि अझै कतिन्जेल पर्खिनुपर्ने लगायतका विषय छन्। राष्ट्रपति भण्डारीले जारी गरेको सुझावमा अंगीकृत नागरिकता सम्बन्धी पञ्चायतकालको संविधानमा राखिएको प्रावधानलाई समेत उल्लेख गरिएको छ। आमाको नामबाट नागरिकता लिँदा गर्नुपर्ने सो घोषणाबारे राष्ट्रपतिले गम्भीर ध्यानाकर्षण गराए पनि अन्य बुँदा भने अस्पष्ट रहेको कानूनविद इन्द्र अर्यालको भनाइ छ। राष्ट्रपतिको कदम राजनीतिक रूपमा प्रस्तुत भएको देखिन नहुने उनको ठम्याइ छ। उनले भने,
नागरिकता विधेयक राष्ट्रपतिले फर्काउँदाखेरिको 15 बुँदामा कुनै मूर्त रूपमा यो विषय हुनुपर्छ या हुनुपर्दैन भन्ने कुरा चाहिँ प्रष्टसँग प्रष्टिया चाहिँ मैले देखिनँ। उहाँले आमाका नामबाट नागरिकता दिने विषयमा चाहिँ अलिकति केही कुरा लेख्नुभयो, त्योभन्दा बाहेक चाहिँ कहिले कतै ऐतिहासिक कुरा, कतै के, कहिले 2032 का कुरा छ, तर त्यसमा कुनै कुरा लेखिएन। यो कुरा लेखिनुपर्छ भनेर उहाँले कुनै त्यहाँ स्पष्टसँग बोल्न सक्नु भएको छैन। कि उहाँले 15 बुँदामा भन्न सक्नु पर्थ्यो 7 वर्ष प्रावधान राखेर ल्याऊ भनेर, तर ऐनमा आउँदा के भन्छ विधेयकमा हुँदै नभएको कुरा राखेर ल्याऊ भनेर भन्न पनि पाइँदैन। त्यस कारणले गर्दाखेरि कुनै विषय लेखिएन भन्ने हिडेन इन्ट्रेस्ट राखेर फर्काउने कार्य चाहिँ त्यो फेरि राजनीतिक विषय हो र राष्ट्रपतिज्यूले त्यसलाई चाहिँ आफूलाई राजनीतिक रूपमा प्रस्तुत गरेको देखिन्छ।
नागरिकता विधेयक सदनमै फिर्ता पठाएकोमा मधेस केन्द्रित दलहरूले असन्तुष्टि जनाएका छन्। केपी शर्मा ओलीको नेतृत्वको सरकारले अध्यादेशका रूपमा आउँदा कुनै टिप्पणी नगरी जारी गर्ने तर दुवै सदनबाट पारित भइसकेको विधेयक फिर्ता किन पठाइयो भन्दै राष्ट्रपतिको भूमिकामाथि नै प्रश्न उठाएका छन्। जनता समाजवादी पार्टीका सचेतक प्रमोद शाह भन्छन्,
जुन विधेयक अहिले गएको छ ठ्याक्कै त्यो अध्यादेश केपी ओली सरकारले पठाएको अध्यादेशमा भएको प्रावधानहरू नै छ। राष्ट्रपतिज्यूले जुन कुरा फिर्ता गर्नुभयो त्यो कुरा केपी ओलीको सरकारमा गएको अध्यादेशलाई किन एकछिन त्यसमा विचार नगरिकन सिधै चाहिँ लालमोहर लाएर पठाउनु भयो? अहिले आएर प्रमाणीकरण गर्नलाई पनि समस्या किन अहिले भइरहेको अवस्था?
लामो विवाद र रस्साकसीपछि विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेपछि गत साउन 15 गते सभामुख अग्निप्रसाद सापकोटाले स्वीकृत गरेर राष्ट्रपति समक्ष पठाएका थिए। विधेयक पठाएको 14औं दिनमा राष्ट्रपतिले सो विधेयक प्रतिनिधि सभामै फिर्ता पठाएकी हुन्। संवैधानिक प्रावधान अनुसार राष्ट्रपतिले विधेयक फिर्ता पठाए पनि दलहरूबीच राजनीतिक वृत्तमा विवाद उत्पन्न गर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल।
यसैबीच लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले नागरिकता विधेयक राष्ट्रपति भण्डारीले संसदमा फिर्ता पठाएको प्रति आपत्ति जनाएको छ। पार्टीका अध्यक्ष महन्त ठाकुरले विज्ञप्ति जारी गर्दै राष्ट्रपतिले आफ्नो निर्णय पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। विधेयक फिर्ता गर्ने राष्ट्रपतिको कदमले नागरिकता विहीनको भावनामा ठेस पुगेको लोसपाले बताएको छ। नागरिकता विधेयक फिर्ता हुँदा मधेस लगायत क्षेत्रमा निराशा छाएको दावी गर्दै सो पार्टीले विधेयक तत्काल संसदबाट पारित गर्नुपर्ने माग समेत गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पछिल्लो समय डेंगी रोगका बिरामी बढेको भन्दै सरकारले सावधानीका उपाय अपनाउन आग्रह गरेको छ। कोरोना भाइरस संक्रमणतर्फ स्वास्थ्यका सबै निकायको ध्यान गएको भन्दै अन्य रोगको संक्रमण बढ्न थालेको विज्ञहरूले बताएका छन्। अघिल्लो वर्ष 600को हाराहारीमा देखिएको डेंगी रोगका बिरामीको संख्या पछिल्लो पटक 900 बढी पुगेको सरकारी तथ्याङ्कले देखाएको छ।
पछिल्लो पटक नेपालमा 60 जिल्लामा डेंगी रोग देखिएको छ। ती जिल्लाबाट 904वटा केस रिपोर्टिङ भएका छन्। तीमध्ये 10वटा जिल्लामा बढी केसहरू देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग प्रमुख गोकर्ण दाहालको भनाइ छ।
केसहरूमध्ये धेरै केसहरू चाहिँ 10वटा जिल्लामा चाहिँ केन्द्रित छ। खास गरी बागमती प्रदेश र लुम्बिनी प्रदेशमा अलिक बढी चाहिँ जिल्लाहरूमा अलिक बढी केस देखिएको छ। जिल्लागत रूपमा जाँदा चाहिँ ललितपुर जिल्ला र रूपन्देही जिल्लामा चाहिँ झन्डै 180 को सेरोफेरोमा चाहिँ केस देखिया छ।
एडिस एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिको लामखुट्टेको टोकाइबाट डेंगी सर्ने गर्दछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो समय डेंगी रोगका बिरामीको संख्या बढिरहेको भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी भन्छन्,
घरको झ्याल ढोकामा जाली राखौं, पुरा शरीर ढाक्ने लामो बाउला भएको लुगा लगाऊ, दिउँसो सुत्दा पनि झुल टाँगेर सुत्ने गरौं। लामखुट्टे भगाउने धूप वा मलमको प्रयोग गर्न सकिन्छ। लामखुट्टेको वृद्धि विकास रोक्न खुला भाँडा, खाल्डो आदिमा पानी जम्मा हुन नदिउँ। लामखुट्टेले फूल पार्न सक्ने ठाउँहरूको पहिचान गरी घर वरिपरि सफा राखौं। लामखुट्टे नियन्त्रण गर्ने उपायहरू अपनाऊ।
डेंगी रोग मनसुन सुरु भए यता हरेक वर्ष देखिने गरेको छ। सरकारले विभिन्न खालको कार्यक्रम अघि बढाए पनि डेंगी नियन्त्रण हुन सकेको छैन। यसको रोकथाम र नियन्त्रण व्यक्तिगत र समुदाय स्तरबाट पनि गर्न सकिने विज्ञहरू बताउँछन्। पछिल्लो समय कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारको ध्यान बढी खिचिएका कारण पनि अन्य रोग बढेको विज्ञको भनाइ छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुन अन्य रोगतर्फ सरकारले ध्यान नदिँदा डेंगी बढेको बताउँछन्।
धेरैको अलिकति ध्यान कोभिडतिर नै बढी खिचिएको जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ एउटा लामखुट्टे वृद्धि विकास हुने जुन एउटा अवस्था छ त्यसलाई चाहिँ हामीले हुन दिनु हुँदैन थियो, त्यो हामीलाई थाहा छ। समयमै त्यो बारेमा ध्यान दिन नसकेको हो कि जस्तो लाग्छ।
स्वास्थ्य सेवा विभागले डेंगीका केस बढी देखिएका जिल्ला र स्थानीय तहका सरकारवाला पक्षसँग छलफल गरेर कार्ययोजना बनाएको जनाएको छ। यस्तै समुदायमा लामखुट्टेको लार्भाको खोजी तथा नष्ट गर्ने कार्य पनि सुरु गरिसकेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य रोग प्रमुख दाहाल डेंगी नियन्त्रणका लागि विभिन्न कार्यक्रम अघि बढाइसकेको बताउँछन्।
जुन जुन जिल्लाहरूमा बढी केस लोड भएको छ त्यो जिल्लाको स्वास्थ्य कार्यालयका प्रमुखज्यूहरू अनि जुन जुन पालिकामा चाहिँ केस बढी देखिया छ त्यो पालिकाको स्वास्थ्य संयोजकज्यूहरू, स्वास्थ्य निर्देशनालयका निर्देशकज्यूहरू लगायत सम्पूर्ण कन्सर्न स्टेक होल्डरहरूसँग हामीले छलफल पनि चलाएका। त्यो छलफलबाट एउटा कसरी जाने भनेर एउटा चाहिँ हामी बसेर एक्सन प्लान बनाउनु पर्छ भनेर त्यो एक्सन प्लानको पनि तयारीमा छौँ। सबै जिल्लाहरूले अथवा सबै प्रोभिन्सहरूले कम्युनिटीमा सेन्सिटाइजेसन गर्ने कुरा, त्यसै गरी रेडियो टेलिभिजनबाट पनि पब्लिकमा अवेरनेस गर्ने कामहरू गरिराख्नु भएको छ भने डेङ्गु रोग नियन्त्रणका लागि सबैभन्दा सफल मानिएको डेङ्गुको लार्भालाई खोज्ने र नष्ट गर्ने अभियानमा सबै पालिका, सबै स्वास्थ्य कार्यालयहरू आफ्नो तरिकाले अगाडि बढिराख्नु भएको छ।
नेपालमा सन् 2004 देखि डेंगी देखिन थालेको हो। त्यसयता हरेक वर्ष डेंगीका बिरामीको संख्या बढ्दो रहेको तथ्याङ्क छ। यसैकी सन् 2019मा झण्डै 18,000 व्यक्तिमा डेंगी रोग पुष्टि भएको थियो भने 6 जनाले डेंगीकै कारण ज्यान गुमाएका थिए। सरकारले हरेक वर्ष जसो विभिन्न रोग नियन्त्रण तथा रोकथामका लागि कार्यक्रमहरू गरे पनि प्रभावकारी भने हुन सकेको छैन। तसर्थ रोग बढ्नुभन्दा अगावै सावधानीका उपाय अपनाएर अघि बढ्न सके रोगबाट हुने सम्भावित क्षतिबाट बच्न सक्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दलहरूको जनाधारको मूल्याङ्कन गरी चुनावी तालमेलको टुङ्गो लगाइने बताउनु भएको छ। नेपाली कांग्रेसबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिका लागि आयोजित अभिमुखीकरण कार्यक्रममा बोल्दै देउवाले धेरै स्थानमा उम्मेदवारी दिनुभन्दा पनि बढी सिट जित्ने आधार बनाउनु पर्ने तर्क गर्नुभयो। उहाँले सिट बाँडफाँडका लागि पार्टीभित्र कसैलाई भेदभाव नगर्ने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री देउवाले गठबन्धनलाई जिताउने गरी एकताबद्ध भएर अघि बढ्न नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। अर्को प्रसङ्गमा उहाँले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगे पनि अधिकार र सेवा पाउन नसकेको भन्ने गुनासो बढेकाले स्थानीय तहका जनप्रतिनिधिलाई जनताको भावना अनुसार काम गर्न निर्देशन समेत दिनुभयो। जनप्रतिनिधिका लागि आयोजित अभिमुखीकरण भोलिसम्म चल्ने नेपाली कांग्रेसले जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा एमालेसँग चुनावी तालमेल गर्ने गरी त्यसको जिम्मा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिएको छ। आज बसेको कार्य सम्पादन समिति बैठकमा चुनावी समीकरणका लागि अध्यक्ष लिङ्गदेनलाई जिम्मेवारी दिने निर्णय भएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष लिङ्गदेनले स्थानीय तह निर्वाचनमा एमालेसँग समीकरण भएकाले आगामी निर्वाचनमा समेत सोही पार्टीसँग चुनावी तालमेल गर्दा उपयुक्त हुने प्रस्ताव राख्नु भएको थियो। अन्य दलहरूसँग समेत छलफल गरेर चुनावी समीकरण टुङ्गो लगाइने राप्रपाले जनाएको छ। त्यस्तै राप्रपाको बैठकले केन्द्रीय निर्वाचन परिचालन समिति र संसदीय समिति गठन गर्ने निर्णय समेत गरेको जनाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको ल्यान्डफिल साइट बञ्चरे डाँडाका प्रभावितले तत्काललाई आन्दोलन स्थगितको घोषणा गरेका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा ल्यान्डफिल साइट प्रभावित क्षेत्र व्यवस्थापन सरोकार समितिले सरकारले प्रभावित क्षेत्रमा परेको असर र समस्या समाधानको उपायबारे प्रतिवेदन तयार पार्न 3 महिना समय माग गरेपछि आन्दोलन हाललाई स्थगित गरिएको जनाएको छ। सहरी विकास मन्त्रालयले प्राविधिक परामर्श टोली गठन गर्ने र सो टोलीले तयार पारेको प्रतिवेदन अनुसार काम अघि बढाउने निर्णय गरेसँगै आन्दोलनका कार्यक्रम स्थगित गरिएको समितिका संयोजक श्रीराम ढुङ्गानाले बताउनुभयो। सरकारले गरेको निर्णयमा प्राविधिक टोलीले 3 महिनाभित्र तथ्यगत रिपोर्ट तयार गर्ने र सो प्रतिवेदनका आधारमा काम अघि बढाइने उल्लेख छ।
नेपालमा पछिल्लो पटक 888 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5737 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। पछिल्लो पटक 474 जना संक्रमण मुक्त भएका छन्। थप एकजनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मुलुकभर अहिले 5387 जना सक्रिय संक्रमित रहेका छन्।
मध्य प्रदेश सरकारले प्रहरी समायोजन नगरेको भन्दै संघीय सरकार विरुद्ध आज पनि धरना दिएको छ। संविधान प्रदत्त अधिकार हस्तान्तरणमा संघीय सरकारको व्यवस्था विरुद्ध आन्दोलनमा उत्रनु परेको मध्य प्रदेशका मन्त्रीहरूले बताएका छन्। पहिलो चरणको आन्दोलन कार्यक्रम अन्तर्गत हिजोदेखि सुरु भएको धरना एक सातासम्म रहने प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले जानकारी दिनुभयो। संविधानले प्रदेशको शान्ति सुरक्षा एवं प्रहरी व्यवस्थापनको जिम्मा प्रदेश सरकारको अधिकारभित्र राखे पनि संघीय सरकारले प्रहरी समायोजन नगरेको भन्दै मध्य प्रदेश विरोधमा उत्रिएको हो।
कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। मुक्त कमैया बस्दै आएको जंगला क्षेत्रमा जग्गा धनी पूर्जा दिए पनि रुख नकाट्दा सयौं घर परिवार उच्च जोखिममा छन्। रुखहरू सुकिसकेका छन्। कति बेला ढल्ने हो त्रासले रात काट्न बाध्य भएको यहाँका मुक्त कमैयाले गुनासो पोखेका छन्। साउन 21 गते ठाकुरद्वारा नगरपालिका 8 सुतिया स्थित मुक्त कमैया बस्तीमा हावाहुरीले रुख ढल्दा 13 वर्षीय विरिता साईको ज्यान गयो। रुख ढल्दा 3 जना घाइते भएका थिए। ठाकुरबाबा नगरपालिकामा रहेको दर्जनौं बढी मुक्त कमिया बस्तीले जग्गाधनी पूर्जा पाएको 22 वर्ष नागिसके पनि रुख नकाट्दा बस्ती उच्च जोखिममा रहेको नगर प्रमुख तिलकराम लन्सालले बताउनुभयो। 2 दशकपछि ठाकुरबाबा नगरपालिका स्थित हात्तीसार नजिक बग्दै गरेको कर्णाली नदीको भंगालो खौरा खोलामा 28वटा घडियाल गोही फेला परेको छ। यसअघि प्रशस्त पाइने यस खोलामा पानी सुक्दै गएपछि घोडियाल गोही देखिन छाडेको थियो। गत वर्षदेखि यस खोलाको लालमटियामा थुनिएको पानी बग्न थालेपछि प्राकृतिक रूपमा बच्चा जन्माउन थालेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले बताउनुभयो। हाल बबईमा 29वटा र गोही प्रजनन केन्द्रबाट छाडिएको 50वटा नयाँ बच्चा गोही रहेको निकुञ्जले जनाएको छ। गुणस्तर शिक्षा र अनुशासित विद्यालय भएको भन्दै बर्दिया बडियाताल गाउँपालिका 8 स्थित Bardiya academy and polytechnical resource सेन्टरमा सीमावर्ती भारतबाट विद्यार्थी अध्ययनको लागि आउने गरेका छन्। यहाँ नर्सरीदेखि कक्षा 10 सम्म अध्ययनको लागि आउने गरेको दर्जनौं विद्यार्थी करिब 5 किलोमिटर दूरीमा रहेको बलैगाउँबाट आउँदा साइकल, पैदल र अभिभावकले पुर्याइदिने गरेका छन्। भारतीय सीमा पारी अध्ययनका लागि अंग्रेजी माध्यमका प्राविधिक विद्यालय नभएका कारण बर्दियाको बडियाताल गन्तव्य बन्दै गएको शिक्षा शाखा प्रमुख विष्णु ढकालले बताउनुभयो। बर्दियाको भन्सार कार्यालय कर्मचारीको अभावमा लक्ष्य अनुसार राजस्व संकलन हुन सकेको छैन। द्वन्द्वकालमा बन्द भएका 8वटा छोटी भन्सार कार्यालय हालसम्म सञ्चालन हुन सकेको छैन। भन्सार सञ्चालन नहुँदा राजस्व संकलन प्रभावित बन्दै गएको छ। बर्दियाको मूल भन्सार कार्यालय राजापुर कर्मचारीको अभावमा सहयोगी कर्मचारीको भरमा छ। लामो समयदेखि कार्यालय प्रमुख नहुँदा कार्यालयमा रहेको सवारी साधन लिलाम नहुँदा करोडौंको राजस्व असुल हुन नसकेको निमित्त प्रमुख रमेश सापकोटाले बताउनुभयो। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमल पन्थी बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि पुनः स्वागत छ। प्रदेश एक सरकारले उद्योग व्यवसाय क्षेत्रको विपद जोखिम न्यूनीकरणका लागि सघाउने प्रतिबद्धता जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 1ले विराटनगरमा आयोजना गरेको कार्यक्रममा प्रदेश सरकारले सो प्रतिबद्धता जनाएको हो। आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव कालीप्रसाद पराजुलीले उद्योग व्यवसाय क्षेत्र विपदबाट प्रभावित हुँदै आएकाले न्यूनीकरणका लागि प्रदेश सरकार सघाउन प्रतिबद्ध रहेको बताउनुभयो। आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव शिवकुमार कार्कीले उद्योग व्यवसाय क्षेत्रमा निम्तिने विपदले अर्थतन्त्रमा असर पुर्याउने भएकाले उद्योगी व्यवसायलाई योजना बनाएर अघि बढ्न सुझाव दिनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य तथा प्रदेशका उपाध्यक्ष राजेन्द्र राउतले विपदको बेलामा अन्य निकायहरूभन्दा पहिले राज्य तयार हुनुपर्ने बताउनुभयो।
काठमाडौँ दरबार स्क्वायर पर्यटन प्रवर्धन संघको अध्यक्षमा शैलेन्द्र मान बज्राचार्य निर्वाचित हुनुभएको छ। संघले बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा नयाँ कार्य समितिको घोषणा गरिएको हो। हनुमान ढोका दरबार क्षेत्र बसन्तपुर र त्यस आसपासमा घुम्न आउने पर्यटकका लागि आवश्यक पूर्वाधार र वातावरण तयार पार्ने लगायत कार्यलाई प्राथमिकता दिइने अध्यक्ष बज्राचार्यले बताउनुभयो। हनुमान ढोका दरबार क्षेत्रको संस्कृति सम्पदाको संरक्षण र प्रवर्धनमा सघाउ पुर्याउँदै स्थानीयवासीको आर्थिक स्तर उकास्ने उद्देश्यले 2062 सालमा उक्त संघ स्थापना भएको हो।
सेयर कारोबार हुने साताको दोस्रो दिन पनि नेप्से बढेको छ। हिजो 27.92 अङ्कले घटेको बजार आज 55.88 अङ्कले बढेर 2065.89 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 11.23 अङ्कले बढेर 398.13 बिन्दुमा पुगेको छ। आज 215वटा कम्पनीको 60,26,192 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 43 करोड 29 लाख भन्दा बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। अफगानिस्तानको सत्ता तालिबानको नियन्त्रणमा गएको एक वर्ष पूरा भएको छ। गत वर्ष राजनीतिक संकटको सामना गरिरहेको अफगानिस्तानका तत्कालीन राष्ट्रपति अशरफ घानी देश छाडेर भागेपछि तालिबानले सत्ता नियन्त्रणमा लिएको थियो। पछिल्लो एक वर्ष तालिबानको शासनकालमा अफगानिस्तानमा महिला अधिकार संकुचित गरिनुका साथै आर्थिक संकट र भोकमरी चुलिँदै गएको छ। महिलालाई माध्यमिक तहभन्दा माथिको शिक्षामा बन्देज लगाइएको छ भने उनीहरूलाई जागिर र यात्रामा समेत विभिन्न प्रतिबन्ध लगाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मानवाधिकार र महिला अधिकार संकुचित गरिरहेको तालिबानले पछिल्लो एक वर्षमा अन्तर्राष्ट्रिय मान्यता पाउन प्रयास गरिरहेको छ। त्यस्तै उसले आर्थिक सङ्कट समाधानका लागि विदेशी नियोगहरूसँग आग्रह गरे पनि सफल हुन सकेको छैन, जसका कारण अफगानिस्तानमा गरिबी, भोकमरी, आर्थिक सङ्कट र सामाजिक विग्रह जस्ता समस्या देखिएका छन्।
भारत बेलायती उपनिवेशबाट स्वतन्त्र भएको आज 75 वर्ष पूरा भएको छ। सन् 1947मा बेलायती उपनिवेशबाट स्वतन्त्र भएपछि 15 अगस्तका दिन भारतीय संविधान सभा गठन भएको थियो। हिंसारहित तथा नागरिक अवज्ञाको पालना गर्दै भारत स्वतन्त्र भएको इतिहास छ। स्वतन्त्रता दिवसको अवसरमा भारतको राजधानी नयाँ दिल्लीमा आज बिहान आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो मुलुक लोकतन्त्रको जननी भएको दावी गर्नुभएको थियो। मोदीले आगामी 25 वर्षमा स्वतन्त्रताको 100 वर्ष मनाउँदा एक विकसित देश बन्ने संकल्पका लागि अपील समेत गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले बंगलादेश विरुद्ध हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याचका लागि युगल किशोर राईलाई सहायक प्रशिक्षकमा नियुक्त गरेको छ। राईले गत वर्षको ए डिभिजन लिगमा हिमालयन शेर्पा क्लबलाई प्रशिक्षण दिएका थिए। त्यस्तै एन्फाले मैत्रीपूर्ण फुटबल म्याचका लागि गोल किपिङ प्रशिक्षकमा विनोद डंगोललाई नियुक्त गरिएको बताएको छ। नेपालले आगामी असोज 11मा काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बंगलादेशसँग मैत्रीपूर्ण म्याच खेल्ने तय भएको छ। त्यसका लागि एन्फाले यसअघि नै 40 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिसकेको छ। टोलीको प्रशिक्षणको औपचारिक मिति भने तय हुने बाँकी छ। मैत्रीपूर्ण खेलका लागि एन्फाले कार्यवाहक प्रशिक्षकमा प्रदीप हुमागाईलाई यसअघि नै नियुक्त गरिसकेको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले साफ अन्डर 15 महिला च्याम्पियनसिप फुटबलका लागि खेलाडी छनौट गर्ने भएको छ। बंगलादेशमा आगामी कार्तिक 15 देखि 26 गतेसम्म आयोजना हुने च्याम्पियनसिपका लागि एन्फाले खुल्ला छनौट मार्फत खेलाडी छनौट गर्न लागेको हो। एन्फामा आबद्ध 48 जिल्लाबाट पहिलो चरणमा 40 र दोस्रो चरणमा 25 खेलाडी छनौट गर्ने एन्फाले जनाएको छ। च्याम्पियनसिपको तयारी स्वरूप छनौटमा परेका खेलाडीको बन्द प्रशिक्षण आगामी असोज 23बाट सुरु हुनेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत दोस्रो चरणको अन्तिम खेलमा लिभरपुल र क्रिस्टल प्यालेस बीच आज राति प्रतिस्पर्धा हुँदैछ। लिभरपुलको घरेलु मैदान एनफिल्ड स्टेडियममा नेपाली समयअनुसार राति 12:45 बजे खेल सुरु हुनेछ। पहिलो खेलमा फुलमसँग बराबरी खेलेको लिभरपुल क्रिस्टल प्यालेसलाई हराउने योजनासहित मैदान उत्रनेछ। क्रिस्टल प्यालेस पनि लिभरपुललाई रोक्दै यस सिजनमा पहिलो जित हात पार्ने दाउमा छ। यसअघि क्रिस्टल प्यालेस आर्सनलसँग 2-0ले पराजित भएको थियो। म्यान्चेस्टर सिटी 6 अङ्कसहित लिगको शीर्ष स्थानमा छ। आर्सनलको समान अङ्क भए पनि गोल अन्तरका आधारमा ऊ दोस्रो स्थानमा कायम छ। हवस् त बेलुकी 8 बजे अर्को बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।